नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, हामी माउन्टेन संवादमा हरेक दिन विभिन्न समसामयिक गतिविधिका विषयलाई उठान गरेर कुराकानी गर्दछौँ। तर विशेष गरी हरेक शनिबार हामी माउन्टेन संवादमा कला, साहित्य र मनोरञ्जन विधाका विभिन्न व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्ताएर हामी कुराकानी गर्ने गर्दछौँ। आजको माउन्टेन संवादमा पनि हामी गीत सङ्गीतका बारेमा नै कुराकानी गर्नेछौँ र यिनै क्षेत्रका एकजना व्यक्तित्व आज मसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ। आजको माउन्टेन संवादमा हामी कुराकानी गर्नेछौँ सङ्गीतकार मिलन मोक्तानजी हुनुहुन्छ। अब हामी उहाँसँगको कुराकानीलाई निरन्तरता दिँदैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ? कस्तो छ अहिले नेपाली साङ्गीतिक क्षेत्रको अवस्था?
अहिले अब भने साङ्गीतिक क्षेत्रको निकै प्रगति भइरहेको कुरा चाहिँ म जानकारी गराउँछु।
हजुर
अहिले अब कलाकारलाई रोयल्टीहरू दिने, कलाकारहरूको हक हितको लागि अहिले संविधानमै उल्लेख भएर आएको हुँदा अब भने चाहिँ धेरै राम्रो हुन्छ।
हजुर।
अब चाहिँ नेपालमा
अब नेपाली साङ्गीतिक क्षेत्रमा यहाँको प्रवेश चाहिँ कसरी भएको थियो? एउटा बाल्यकालदेखिको यहाँको सपना थियो कि कसरी प्रवेश भयो यहाँको?
म पहिल्यैदेखि नै गाउँमा हुँदा पनि म बाँसुरी बजाउँथेँ होइन।
हजुर
खासमा अझ एसएलसीमा पास हुन सकिएन, 2 नम्बरले फेल भइयो।
हजुर
अनि फेरि सबै विषय दिने हुँदाखेरि फेरि 3टा विषय लागेछ होइन। अनि बल्ल बल्ल पछि 3 वर्ष 3टा इक्जाम दिएर पास गरेको थिएँ एसएलसी। त्यो टाइममा गाउँमा अब गोठालो घाँसपात गर्दाखेरि नै बाँसुरी सिकियो, बजाउनु थालियो। के बजाउने त भन्दा त्यही बाँसुरी बजाउँथ्यो, सजिलो पनि थियो, त्यही बाँसुरी बजाउँथेँ। अनि त्यही बाँसुरी बोकेर आएको काठमाडौँ पनि
हजुर, त्यसरी नै अघि बढ्यो।
त्यसरी नै आइयो। त्यसपछि यहाँ गुरुहरूसँग अलिक सिकियो अनि सोल्टीमा जागिर पाएँ यो बाँसुरी बजाउने।
हजुर
अनि त्यसबाट अलि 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 त्यतिकै सुरु भयो। अनि कलेज पनि मैले म्युजिक लिएरै पढेँ। अनि त्यसपछि एकाडेमीमा हाम्रो प्रज्ञा प्रतिष्ठानमा चाहिँ कलाकार तालिम योजना भन्ने थियो। त्यो तालिम योजनामा चाहिँ उल्टा पैसा पनि दिने, सिकाइ पनि दिने।
हजुर,
अनि त्यसमा चाहिँ नाम निकालेको थिएँ। 840 जनामा 20 जनाको नाम निस्किँदाखेरि एकदम एक नम्बर नाम निकालेको थिएँ मैले।
यहाँको भयो। हजुर।
ती सिकेँ एक वर्ष, राम्रो राम्रो गुरुहरू हुनुहुन्थ्यो, त्यसबाट धेरै राम्रो भयो, धेरै क्षेत्रमा लागियो।
अब यहाँले सङ्गीत यति धेरै गीतहरूमा भरिसक्नु भएको छ, सङ्गीत प्रशिक्षकदेखि लगायत अब विभिन्न निर्णायक भूमिकामा पनि यहाँ प्रस्तुत हुनुभएको छ होइन।
हजुर, हो,
अब यति धेरै समय सङ्गीतमा बिताइसकेपछि के रहेछ त आखिरमा सङ्गीत भनेको चाहिँ, के लाग्छ यहाँलाई?
राम्रो छ। सङ्गीत भनेको खासमा कसैको मनभित्र कुनै आवाज होइन ले स्थान पाउँछ भने त्यो सङ्गीत हो।
हजुर
मन जित्न सक्नु, कुनै पनि आवाजले, कुनै पनि साउन्डले चाहिँ आफ्नो मनलाई छोयो भने नि त्यो नै सङ्गीत हो भन्ने बुझेको छु मैले। र त्यो राम्रै भए पनि, राम्रो सङ्गीत भए पनि त्यसले चाहिँ मन छुएन भने त्यो कसैको लागि सङ्गीत हुँदैन नि। त्यसले गर्दाखेरि मान्छेले भन्छ कस्तो म्युजिक हो छ्या भन्नु पनि भन्छ नि, कस्तो राम्रो भन्छ।
हजुर,
त्यो मन छुने कुनै पनि आवाजलाई, लयलाई चाहिँ हामीले सङ्गीत भन्नुपर्छ।
मनभित्रको एउटा बुझाइ, त्यसलाई चाहिँ बाहिर निकाल्दाखेरि अब कसैको राम्रो प्रतिक्रिया पनि आउँछ, नराम्रो प्रतिक्रिया पनि आउँछ, समग्रमा एउटा मनको बुझाइ नै सङ्गीत यहाँले बुझ्नुहुन्छ।
बुझाइ मनलाई छुनु पर्यो कुनै पनि आवाजले, त्यसलाई चाहिँ हामी सङ्गीत भन्छौँ।
हजुर। अब सङ्गीत क्षेत्रमा यहाँ यसरी निरन्तर रूपमा अघि बढिरहनु भएको छ धेरै वर्षदेखि होइन, धेरै दशक बिताइ नै सक्नुभएको छ यहाँले त होइन।
हजुर,
अब हिजोको त्यो सङ्गीतको एउटा बुझाइ अनि आजको जुन सङ्गीतको यो बुझाइमा के अन्तर पाउनुहुन्छ यहाँले?
हजुर। यो पनि अब धेरै अन्तर छ। जस्तो पहिले पहिले मैले म्युजिकहरू गर्दाखेरि कुनै पनि कम्पिटिसनमा जाँदाखेरि पनि होइन, कहिले सेकेन्ड नहुने, जहिले पनि फर्स्ट हुन्थेँ। मलाई के लाग्थ्यो भने ओहो म त निकै खतरै पो हो क्या हो, म त निकै जाने रहेछ कि क्या हो जस्तो लाग्थ्यो।
हजुर
तर अहिले त्यो गीतहरू मैले सुन्दाखेरि त्यतिखेर मैले केही पनि जानेर रहेछ जस्तो लाग्छ नि त।
हजुर
त्यो यो कुरा भनेको अनुभव र गर्दै जाँदाखेरिको भिन्नता हो र बुझ्दै जाँदाखेरिको कुरा हो। र अहिले पहिले जस्तो अप्ठ्यारो छैन म्युजिक, अहिले सजिलो छ, सजिलो भएर आएको छ। रेकर्डिङ गर्नु पनि विभिन्न ट्र्याकहरू, विभिन्न प्राविधिकको सहयोगले लिएर चाहिँ अहिले रेकर्डिङ गर्न सकिन्छ। तर पहिले त्यस्तो थिएन, एट ए टाइम तपाईँको के अरे सबै म्युजिसियनहरू बसेर सबै गायकहरू एकैचोटि गीत गाउनु पर्थ्यो, एकदमै गाह्रो थियो। एउटाले बिगाऱ्यो भने सबै बिग्रिन्थ्यो, एउटा ट्र्याकमा रेकर्डिङ हुन्थ्यो, पछि यसलाई ठुलो सानो बनाउन सकिँदैन थियो।
हजुर।
अहिले आएर जे होस् प्राविधिक एउटा वैज्ञानिक यो विज्ञानको कारणले गर्दा चाहिँ यो गीत सङ्गीतलाई सजिलो भएको छ र धेरै कलाकारहरू जन्मेको कारण त्यो पनि हो होइन। पैसा हुने बित्तिकै कलाकार हुन सकिने स्थिति पनि देखिएको छ अहिले।
हजुर।
त्यसलाई के भने कम्प्युटरले कम्प्युटराइज गरेर स्वरहरूलाई मिठास भर्न सकिने, नोट पनि हुन सकिने प्रविधिहरू आएको कारणले गर्दा पनि कलाकारहरू पनि बढी जन्मेको छ। जान्नु र सिक्नु र बुझ्नु भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ अब सङ्गीत तपस्या नै गर्नुपर्छ, एउटा अलिकति मिहिनेत गर्नु नै पर्छ।
अब पहिला यहाँले भन्नुभयो एकजनाले बिगार्दाखेरि त्यो ग्रुपमा सबैको मेहनतमै एउटा चाहिँ पानी भरे जस्तै हुन्थ्यो, बालुवामा पानी भरे जस्तै हुन्थ्यो, किनभने अहिले त अब यति धेरै टेक्नोलोजीहरू भित्रिसकेको छ होइन। अब एकजना एकछिन पछि एकजना एकछिन अघि गएर पनि उहाँहरूले त्यो गीतलाई रेकर्ड गर्न सक्ने त्यस्तो इन्भाइरोमेन्ट बनिसकेको छैन। र अब वर्तमान समयमा चाहिँ साङ्गीतिक क्षेत्रमा जुन एउटा अभ्यास छ, पछिल्लो समयमा यहाँले भन्नुभयो धेरै प्रतिभाहरू यो क्षेत्रमा आएका छन्, कोही पैसाको मोहले पनि आएका छन्, अब पैसा हुने बित्तिकै लगानी गरेर पनि आएका छन्, कति प्रतिभाले पनि आएका छन् होइन। यो अभ्यासको धारणा चाहिँ कस्तो पाउनु भएको छ यो नयाँ जुन जेनेरेसन जो अहिले आइरहनु भएको छ न्यू कमरहरू?
यो हजुरले सोध्नु भएको कुरा अलि बुझेरै सोध्नु भयो जस्तो लाग्छ हजुरलाई।
हजुर।
मैले अघि भने नि त, यो कुरालाई के भने हामीले क्रस गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तो अब एकदमै मिहिनेत गर्नुपर्छ, अब केही गर्नको लागि यो सङ्गीत क्षेत्रमा केही माथि उठ्नलाई एकदमै मिहिनेत गर्नुपर्छ भन्ने कुरा चाहिँ जहिले पनि यो एउटै हो कुरो, तपस्या नै गर्नुपर्छ, साधना गर्नै पर्यो। नगरिकन अलिक सजिलो भएको छ भन्ने कुरा चाहिँ त्यो केही दिनलाई हुनसक्छ।
हजुर।
र तर म्युजिकमा लाग्नुलाई र यसमा यो क्षेत्रमा अघि बढ्नुलाई अलिकति गाह्रो छ। बरु डाक्टर इन्जिनियर पढ्नु सजिलो छ, तर म्युजिक गर्नु गाह्रो छ।
हजुर।
किनभने म्युजिक भनेको फिलिङ्स हो। हामीले पछि गएर डाक्टरले त के त्यो किताब पढेको हुन्छ, त्यो किताबको अनुसार क्वेसन आउँछ, त्यो एन्सर दिन्छन्, पास हुन्छन् होइन।
हजुर।
अनि त्यही अनुसार उनीहरूले अनुभव अनुसार उनीहरूले काम गर्दै जान्छन्। तर म्युजिक भनेको त कहीँ पनि छैन होइन। हामीले जस्तो कुनै पनि नयाँ गीत भर्नु पऱ्यो भने कसरी गर्ने त?
त्यसलाई फिल गर्नु पर्यो।
एकदमै अब रोमान्टिक गाना छ भने एकदमै आफू रोमान्टिक भएर होइन फिल गरेर कम्पोज गर्नु पऱ्यो। कहाँ हो के हो थाहा छैन होइन। नोटहरू फेरि हाम्रो नोटहरू पनि धेरै हुँदैन म्युजिकमा, 12वटा मात्रै नोट हुन्छ।
हजुर।
त्यो 12वटा नोटभित्रै बसेर चाहिँ हामीले कम्पोज गर्नुपर्ने हुन्छ। अनि त्यसमा विभिन्न किसिमको लय तालहरू हुन सक्छन्। अनि त्यसले गर्दाखेरि जस एउटा सपनाशील भन्छ नि, केही नभएको ठाउँमा चाहिँ हामीले एउटा आकृति बनाएर चाहिँ होइन आफूले एकदम फिल गरेर चाहिँ कम्पोज गर्नुपर्ने भएकोले यो जो कोहीमा जो पाए त्यहीमा यस्तो प्रतिभा क्षमता हुँदैन।
क्षमता,
त्यो अलिकति केही भगवान्को then पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
गड गिफ्ट पनि हुनु पर्यो त्यसमा। हजुर। अब यहाँ साङ्गीतिक सङ्घको एउटा अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
सङ्गीत क्षेत्रमा चाहिँ यहाँले जब त्यसमा आइसकेपछि चाहिँ कस्ता कस्ता समस्याहरू अनि यसमा सुधार गर्नुपर्ने पक्षहरू चाहिँ कस्तो यहाँले पाउनु भएको छ?
यो खासमा चाहिँ यो पहिले पहिले कस्तो भएर गयो भने कुनै ठाउँमा रेडियो नेपाल नाचघरहरू भयो, यो एकाडेमीतिर जागिर पायो भने मात्रै कलाकारले बाँच्ने भए, नत्र भने अरू सबै शौखिन कलाकारहरू आफै पैसा हाल्ने, आफै गीत बनाउने, आफै रेडियोमा बजाउने, अब त्यस्तो एउटा शौखिन मात्रै थियो।
हजुर।
र कलाकार लागेपछि कमाइ हुँदैन थियो, कमाइ नै थिएन।
हजुर।
अनि त्यो कारणले गर्दा पनि मान्छेहरूले, बाबुआमाहरूले पनि यो नानीहरू लाग्छ बिग्रिन्छ है यसमा लाग्यो भने, यो चाहिँ अब गरी खाँदैन यसले, यो चाहिँ माग्ने भएर हिँड्छ यो अब भन्ने खालको सोचाइ हुन्थ्यो पहिले पहिले।
हजुर।
तर अहिले यो नयाँ संविधान हाम्रो आएको छ। यो संविधानमा के लेखिएर आएछ भन्दाखेरि बौद्धिक सम्पत्ति, डक्टरले चाहिँ तपाईँको बाहिरै पैसा लिएर भित्र जाँच्ने, भित्र उसले के जाँच्छ त भन्दाखेरि आफ्नै दिमागले जाँच्ने हो, पढेको याद गरेर उ गर्ने हो।
हजुर।
इन्जिनियरहरू पनि उहाँहरू पनि के गर्नुहुन्छ भन्दाखेरि एकदम पैसा पहिले लिएर मात्रै गर्नुहुन्छ। तर हामी कलाकारले यत्रो मिहिनेत गरेर अब जस्तो तपाईँको दिमाग लगाएर कम्पोज गरेको गीतहरू चाहिँ सित्तैमा सुन्ने भएन नि त। अब गीतहरू सुन्दाखेरि पैसा तिरेर मात्रै सुन्नुपर्छ।
हामी यो कुराकानीलाई केही बेरमा फेरि जोड्नेछौँ।
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आज हामी माउन्टेन संवादमा गीत सङ्गीतका बारेमा कुराकानी गरिरहेका छौँ। अहिले केही बेरका लागि विश्रामका लागि रोकिन्छौँ। यो कुराकानीलाई फेरि पुनः निरन्तरता दिने नै। विश्रामपछि पुनः स्वागत छ। आज हामी सङ्गीतका विषयमा कुराकानी गरिरहेका छौँ। विश्रामपछि पुनः स्वागत छ यहाँलाई। हजुर, हामी नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न समस्या र यसका सुधारका बारेमा कुराकानी गर्दै थियौँ। हजुर, के के देख्नुहुन्छ अरू समस्याहरू, अब यसलाई सुधारेर अगाडि कसरी लैजान सकिन्छ?
यसमा त्यही मैले अघि भने, यो चाहिँ योपालि यो संविधानले चाहिँ यो कलाकारहरूको बौद्धिक सम्पत्तिको बारेमा
हजुर
अलिकति अधिकार र एउटा संरक्षण प्रदान गरेको छ। अब चाहिँ कुनै पनि गीतहरू तपाईँले अनाधिकृत रूपमा कुनै पनि गीतहरू तपाईँले मोबाइलमा हालेर यो जताततै बेच्ने, ट्रान्सफर गर्ने यसो कामहरू सबै बन्द हुन्छ। अब कलाकारहरूले पूर्ण रूपमा यस्तो एफएमहरूमा बजाएको गीतहरू, टेलिभिजनमा बजाएको रोयल्टी अनिवार्य रूपमा तिर्नुपर्ने हुन्छ कलाकारलाई।
हजुर
यति भएपछि जस्तो कसैले अब कसैको गीतहरू बजाएर आफू मजाले बिहे गर्नु होइन, बिहे गरेर रमाइलो गर्ने, नाच्ने गाउने, त्यो सबै चिजहरू चाहिँ हामीले रोयल्टी तिर्नुपर्ने हुन्छ। यो अहिलेको यो जुन नियम कानुन जसरी आइरहेछ, यसले चाहिँ अब सायद कलाकारहरूको यो एकदम लागू भएर यो पूर्ण रूपमा सफल भयो भने अब चाहिँ कलाकारहरूको सबभन्दा ठुलो घर, सबभन्दा राम्रो गाडीहरू चाहिँ सायद कलाकारको हुनसक्छ र त्यो ठाउँमा पुग्ने स्थिति आइरहेको छ। र यो कृषि हामीले किन गऱ्यौँ भन्दाखेरि यो सबै अहिले हाम्रो सङ्गीतकार सङ्घ छ, गीतकार सङ्घ छ, रोयल्टी सङ्कलन समाज छ, प्रस्तोता समाज छ, दोहोरी गीत प्रतिष्ठान छ, हाम्रो नेपाल साङ्गीतिक सङ्घ, सब एक भएको छौँ हामी अहिले।
हजुर
त्यो भएको कारणले गर्दा सबै ठाउँमा रोयल्टी उठ्न थालेको छ। अब जस्तो अब नेपाल टेलिकमले दिन थाल्यो, के अरे एनटिसी यो हाम्रो एनसेलले दिन थाल्यो, विभिन्न एफएमहरूले होइन रोयल्टी प्रदान गर्न थाल्यो, प्रत्येक प्रोग्रामरहरूले पनि रोयल्टी दिन थाल्यो। त्यो कारणले गर्दा चाहिँ अब भने हजुरले अस्ति सुन्नुभयो होला नि, अब 4 महिनाको रिङटोन मात्रै बजेको, ब्याकटोन बजेको मात्रै 4 महिनाको मात्रै एनसेलले मात्रै पैसा दिँदाखेरि अन्जु पन्तले 1,50,000 पाउनुभयो 4 महिनाको होइन।
हजुर
त्यो उहाँलाई पाउने, उहाँले एउटा सिङ्गल गायकले मात्रै पाएको भनेपछि सोच्नुहोस् त, 400वटा एफएमहरू छन् हाम्रो, त्यत्रो बसहरू कुद्छ, गाडीहरू कुद्छ, प्रत्येक गाडीमा होइन रेडियो बजिरहेको हुन्छ।
हजुर बजिरहेका हुन्छन्।
त्यो सबै अब गाडीहरूबाट, माइक्रोबसहरूबाट, सबै ठाउँबाट हाम्रो चाहिँ यसको रोयल्टी सङ्कलन हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब चाहिँ एउटा कलाकारहरूको भविष्य राम्रो हुन्छ कि विदेशमा एउटा गीत हिट भयो भने 3 पुस्तालाई खानु पुग्छ, तर नेपालको त 15-20वटा गीत हिट भइरहेको हुँदा पनि खाली खुट्टै हिँड्नुपर्ने स्थिति छ।
हजुर।
त्यसले गर्दा अबको दिनहरूमा जुन हामीले हजुर सङ्घर्ष गरिरहेका छौँ, यो म एउटा म्युजिक एसोसिएसनमा आएर हामी साथीहरू सबैलाई एकजुट बनाएर चाहिँ हामी जसरी अगाडि बढिरहेका छौँ, त्यो सायद सबै कलाकारको समस्याहरू अब समाधान हुन्छ र धेरै समस्याहरू थियो र त्यसलाई चाहिँ हामी अब समाधान गर्छौँ भन्ने यहाँ जमर्को
भनेपछि अब नेपाली गीत सङ्गीत एउटा व्यावसायिक रूपमा अगाडि बढेको, उन्मुख भएको मान्न सकिन्छ।
सकिन्छ। अब कुनै सिडी ब्याङ्कमा लगेर धितो राखेर लोन लिन सक्छौँ अब त्यो अवस्था अच्छा, त्यति राम्रो।
हजुर, त्यो अवस्था अबको केही वर्षहरूमा हामीले पाउन सक्छौँ। जसो अहिलेको सञ्चार माध्यमहरूले यो नेपाली गीत सङ्गीतहरूलाई एउटा व्यावसायिक रूपमा स्थापित गर्नका लागि यो मिडियाहरूले चाहिँ यहाँहरूलाई कस्तो योगदान दिइरहेको विषयमा के भन्नुहुन्छ यहाँले?
यो
सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न?
त्यही अघि मैले भने, यो टेलिभिजनमा गीत बज्छ, हिट हुनु सँगसँगै कलाकारले त्यसको रोयल्टी पाउनु पर्यो होइन, दिनु पर्यो।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यत्तिकै अब गीत बजाएर अर्काको कुनै कलाकार फेमस गीत बजाएर स्पोन्सर गराएर होइन, टेलिभिजन चलाएर रेडियो चलाएर भएन, अब कलाकारलाई पनि दिनु पर्यो। यो चाहिँ एकदमै अन्यायपूर्ण थियो के यो कुरा चाहिँ कलाकारहरूको लागि। अनि त्यसले गर्दा अबको उसमा चाहिँ सबैजनाले मिलेर कलाकारलाई होइन, कलाकारहरूलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो खास भन्दाखेरि।
अब यहाँ सङ्गीतकार हुनुहुन्छ, होइन?
हजुर हजुर।
यहाँले धेरै गीतमा सङ्गीत भरिसक्नु भएको छ, तर एउटा हुन्छ नि आफूलाई मैले भरेको यो सङ्गीतमा चाहिँ एउटा आफूलाई कुनै मनपर्ने गायक, यो गायकले चाहिँ यो गीत गाइदिए देखिनुहुन्थ्यो भन्ने एउटा रहर त्यस्तो कुनै छ यहाँको?
हो हो। त्यस्तो हुन्छ है। एउटा अब सङ्गीतकारले कस्तो हुन्छ भने कहिले कहिले यस्तो फिल हुन्छ कि गीतहरू कम्पोज गरेर गइसकेपछि यो गीत चाहिँ गाउने मान्छे छैन नेपालमा, यो गीत त हामीले बम्बईतिर गएर मात्रै यो रेकर्डिङ गर्नुपर्छ जस्तो लाग्ने फिलहरू पनि हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ के भइरहेछ भन्दाखेरि कलाकारहरू, गाउने कलाकारहरू, बजाउने कलाकारहरू पनि सिकेर क्या, म्युजिक जानेर एकदम सिकेरै तयारी भएको स्थिति छ नेपालमा पनि। र त्यस्तो साह्रो कल्पना गरिहाल्नु पर्ने खालको स्थिति छैन। र पनि अब जस्तो भनौँ न, अब आशा भोसलेहरूलाई मैले गीत गाउनु होइन, मैले सङ्गीत गाइसक्नु भएको छ।
हजुर।
लता मङ्गेशकरहरू हुनुहुन्छ, उहाँहरू अब अलिकति पुरानो, मतलब अलिक उमेर उहाँहरूको चाहिँ बितिसकेको नाताले त्यस्तो छ। नत्र भने एउटा ठुलो मान्छे जसले चाहिँ राम्रो गीत गाउँछ भन्दा पनि धेरै नाम छ, उहाँको नामले गर्दा आफू माथि जान सकिन्छ कि भन्ने हेतुले चाहिँ कुनै कुनै गायकलाई हामी मिस गर्छौँ। नत्र भने अहिले त नेपालमा राम्रो राम्रो सिङ्गरहरू आइसके।
अब अहिले त नेपाली साङ्गीतिक क्षेत्रका सङ्गीतकारहरू पनि एउटा इन्टरनेसनल लेभलमा चाहिँ भनौँ न सङ्गीत भर्ने जस्तो उसमा पनि अघि बढिसक्नु भएको छ। अझ यो प्रोसेसलाई, अझ यो सिडीलाई अझ उचाइमा पुर्याउनका लागि चाहिँ के गर्न सकिन्छ होला त यसमा?
मैले यो कुरा चाहिँ के छ भने स्कुलहरूमा नि हामी म्युजिक टिचरहरू राख्छौँ है, अनि डान्स टिचरहरू राख्छौँ।
हजुर।
र के गर्छौँ त्यहाँ गएर भने खालि एउटा प्यारेन्ट्स डे मनाउनेको लागि मात्रै त्यहाँ म्युजिक र डान्सहरू सिकाइरहेको हुन्छ। त्यो
तर अहिले पछिल्लो समयमा त प्रायः जसो स्कुलमा त एउटा कोर्सकै जसरी नै इस्टाब्लिस गर्दै लगिएको पनि छ।
त्यसलाई चाहिँ के गर्नुपर्छ भने कोर्सको हिसाबले यो पश्चिमी सङ्गीत, वेस्टर्न यो म्युजिकहरू, स्टाफ नोटेसनहरूलाई हामीले मान्यता दिएर त्यो स्टाफ नोटेसनहरू सिक्ने गऱ्यो भने, जस्तो मलाई आफूले आफूले भन्दा अप्ठ्यारो हुन्छ, तर साधना कला केन्द्रले अहिले 27 वर्ष भयो होइन यो स्थापना भएको।
हजुर। हजुर। हजुर।
जति पनि अहिले स्कुल कलेजहरूमा म्युजिक टिचरहरू, डान्स टिचरहरू र अब ठाउँ ठाउँमा स्टुडियोहरू खोलेर म्युजिसियनहरू प्रायः सबै साधना कला केन्द्रका स्टुडेन्टहरू हुनुहुन्छ। अनि त्यसले गर्दा मलाई के अवसर राम्रो लाग्छ भने ओहो, यो नेपालमा एउटा सङ्गीतको एउटा विशिष्टता अथवा यसलाई उचाइमा पुर्याउने काम चाहिँ साधना कला केन्द्रले गरेको छ। पक्कै सायद त्यो एउटा संस्था मात्रै हुनसक्छ जस्तो पनि लाग्छ मलाई, किनभने मैले आफूले गरेको नाताले जहाँ पनि मैले गएँ भने ओहो सर मैले साधनामा सिकेको होइन। हिजो मात्रै एकजना भाइले भन्नुहुन्थ्यो कि म यस्तो गायक भइसकेँ दाइ, तर खै त तपाईँले हामीलाई सपोर्टै गर्नु भएन, अब गर्नु पऱ्यो नि भनेर। अब ती सिकेँ ती जाने यस्तो भइसकेँ म दाइ, केही गरौँ न दाइ भन्ने खालको कुराहरू उहाँहरूले हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ।
हजुर। पाठशाला एउटा।
तर के छ भने बेसिकली एकदम इन्टरनेसनल नोटेसनबाटै क्लास 4-5 देखि नै पढाउँदै जानु हो भने उनीहरूले ठुल्ठुलो म्युजिकहरू पछि गएर सुन्न सक्छ, बुझ्न सक्छ।
हजुर।
अनि त्यो अनुसार त्यो गरेदेखि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ, विकास हुन्छ सङ्गीतको। नत्र भने त त्यही खालि हे गऱ्यो होइन, अनि दोहोरी गाएर बस्यो मात्रै पनि भएन। सङ्गीतमा अलिकति यसको क्वायरहरू, यसको सिम्फोनिकहरूलाई हामीले पढ्ने, सुन्ने, बुझ्ने भइसकेपछि हामीले पनि त्यस्तो म्युजिकहरू बनाउन सक्छौँ, वर्ल्डमा चल्ने खालको म्युजिक बनाउन सक्छौँ। त्यसको लागि हामीले अलिकति सिस्टमेटिक म्युजिकहरू सिकेर बुझेर अब अभ्यास गर्नु जान्नुपर्छ।
जस्तो यहाँले अघि मुम्बईको कुरा गर्नुभयो होइन, नेपाली चलचित्रहरूको कतिपय गीतहरू सङ्गीतहरू चाहिँ त्यहाँ गएर रेकर्ड गर्ने पनि चलन छ र अहिले पनि यो छ।
हजुर, ठुल्ठुलो प्रोजेक्टहरू उहीँ जान्छन्।
हजुर। किन त्यो यहाँ गर्न सक्ने वातावरण अझैसम्म बनि नसकेको हो कि के हो यो चाहिँ?
हो हो। अहिले आएर त ट्र्याक सिस्टमहरू भयो, त्यो धेरै यो प्राविधिक सिस्टमले गर्दा चाहिँ यहाँ धेरै फिल्मको गानाहरू ई-रेकर्ड हुन्छ।
हजुर।
तर हामीले प्रत्यक्ष बजाउने, लाइभ बजाउने बाजाहरू, किनभने फिल्ममा, चलचित्रमा हामीलाई त्यसको डेप्थ, यसको चाहिँ साउन्डको डेप्थ हामीलाई चाहिन्छ। डेप्थ एउटा मात्रै मादल, एउटा मात्रै तबला बजाएर डेप्थ आउँदैन।
हजुर।
अनि धेरै किसिमको जस्तो भोइलेन सेक्सन पनि एउटा मात्रै दुइटा मात्रै बजाएर भएन। नेपालमा अहिलेसम्म पनि तपाईँ भोइलेन, तपाईँको ग्रुप भोइलेन चाहियो भने म्याक्सिमम् 7 जना हुन्छ, त्योभन्दा बढी बजाउने मान्छे छैन।
हजुर।
बजाउँछन् तर सँगै बजाउँदाखेरि मिल्नु पऱ्यो नि त, एउटै आउनु पऱ्यो। अनि त्यसले गर्दा तबलाहरू पनि ढोलकहरू पनि सबै एउटै आउनु पऱ्यो। तर यहाँ त 2 जनादेखि 3 जना बजाउने बित्तिकै यहाँ चाहिँ होइन मिल्दैन।
तलमाथि सुनिन्छ। त्यसले गर्दाखेरि डेफ्थको लागि चाहिँ म्युजिसियनहरू चाहिँ उहाँ चाहिँ अब बम्बईमा मात्रै 400 म्युजिसियनले काम पाउँछन् दिनमा, दुई सिफ्ट काम पाउँछन् भनेपछि कति म्युजिसियन होला, कति त्यहाँ काम होला। अनि त्यसको लागि नै हामी डेफ्थको लागि नै बम्बई जाने हो खासमा। फिल्मको लागि चाहिँ डेफ्थ चाहिन्छ म्युजिकमा, त्यही कारणले त्यसलाई म्युजिसियनकै खाँचो नेपालमा भएर त्यो चाहिँ हामीले बम्बई जानुपर्ने नै कारण त्यस्तो हो। उहाँ गइसकेपछि अब उहाँको सिङ्गरहरू चलेको सिङ्गरहरू चलाउने, अब त्यो त आफ्नो
जस्तो एउटा गीत बन्नका लागि सङ्गीतकार चाहियो, रचनाकार चाहियो, त्यसमा गायक पनि चाहियो, एउटा त्रिवेणी सङ्गम नै भनौँ यसलाई होइन।
हो।
कसरी जुट्छ यो सङ्गम चाहिँ अनि कसरी त्यसमा चाहिँ यहाँहरूले काम गर्नुहुन्छ, कसरी बन्छ यो एउटा माहौल भनौँ न?
यस्तो हो के भने अब हजुरलाई थाहा छ नि, सबभन्दा पहिले कसैले त्यसलाई गीतमा लेख्नु पर्यो, कविता लेख्नु पर्यो, त्यसलाई कुनै गजल लेख्नु पर्यो, उहाँले त्यो उहाँको मनको भित्र गीतकारले गीत लेख्नुहुन्छ, त्यो गीत अनुसार चाहिँ हामीले लय बनाउने हो सङ्गीतकारले। त्यो कसरी गाउने त्यसलाई, त्यसको लय बनाएपछि लय बनिसकेपछि त्यो लय चाहिँ गायकलाई सिकाउने हो।
हजुर।
त्यस कारणले गर्दा तिनटैको उत्तिकै एउटा समन्वय हुनुपर्छ। तर सृजना भने चाहिँ कसको मात्रै भयो, रचनाकार र सङ्गीतकार मात्रै सृजना भयो, किनभने उहाँले सृजना गरेर सिकाइसकेपछि उहाँले गाउने हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले यो रोयल्टीहरूको कुरामा पनि विदेशतिर चाहिँ प्रस्तुत गर्ने एउटा प्रस्तुताको रूपमा गायकलाई लिन्छ भने सृजनाको हिसाबमा चाहिँ यो उसलाई मात्रै लिन्छ। त्यसले गर्दा हजुरले बुझिहाल्नुभयो, गीत हुन्छ, त्यसपछि सङ्गीत गरिन्छ, त्यसपछि त्यसको विजयको म्युजिकहरू एरेन्जमेन्ट गरिन्छ, त्यसपछि त्यो रेकर्डिङ गरेर हाम्रो गायकलाई गाउन लाइन्छ। त्यही अनुसार गीतको रेन्ज कति हुन्छ, माथि तल कति छ, त्यो अनुसार गायक छान्ने, अनि त्यो गायकलाई गाउन लाउने, अनि उहाँलाई सुट छ छैन त्यो होइन। अब कसैको हाई रेन्ज हुन्छ गाउन नसक्ने हुन्छ, अब कोही लो हुन्छ गाउन नसक्ने हुन्छ, कसैलाई अब होल्ड नोटहरू अलिकति अप्ठ्यारो हुन्छ, तर कसैलाई अब सजिलो हुन्छ। त्यो हेरेर गीतको कस्तो बनोट भयो त्यो अनुसारको गायक छानेर अनि गायकलाई गाउनु दिने
अब यहाँले यति धेरै गीतमा सङ्गीत भरिसक्नु भएको छ, नेपाली चलचित्रका नि धेरै गीतहरू यहाँको हिट छन् होइन, तर बिचमा यहाँ हराउनु भयो, ग्याप भयो।
हो। हो, यो खासमा म हराएको त होइन, म्युजिकमै काम गर्ने हो म।
हजुर।
खासमा यो साधना कला केन्द्रलाई मैले 2046 सालदेखि सञ्चालन गरेको हो। बिचबिचमा यो म 50 सालसम्म मैले एकदमै सङ्गीतमा थिएँ। मैले 42 सालदेखि 50 सालसम्म त धेरै फिल्महरूको म्युजिक गरेँ, धेरै कामहरू गरेँ। जस्तो यो रेडियो नेपालको त्यो सङ्गीत सम्मेलनहरूमा जहिले नि 7 वर्षसम्म त लगातार जितिन्थेँ मैले।
हजुर।
त्यो हाम्रो बाल मन्दिरको कम्पिटिसन हुन्थ्यो, त्यतिखेर राजा, हाम्रो रानी, उहाँको आमा, अब मुमा बडा महारानी सरकारको चाहिँ बर्थडेमा चाहिँ बाल होइन गीत कम्पिटिसन हुन्थ्यो।
हजुर।
नेपाल अधिराज्यभरको ठुलो कम्पिटिसन हुन्थ्यो।
यहाँले धेरै पदक र पुरस्कार पनि पाउनु भएको छ।
त्यतिखेर त तपाईँको मैले कम्पिटिसन लिएर जहिले जित्थेँ क्या मैले।
हजुर।
म राम्रै रहेछु क्यारे, म खतरै हो कि क्या जस्तो लाग्यो आफूलाई। अनि साधना कलाको त खोल्नुपर्छ भनेर मैले साधना कलाको चाहिँ खोलेको एक फिल भयो।
हजुर। त्यसपछि यहाँलाई त्यस्तो फिल भयो। हजुर।
अनि त्यो अब मान्छेले त्यो मिलनले यसरी खोलेछ साधना कला केन्द्र भन्दा मान्छे म्युजिक क्लास खोलेछ भन्दा मान्छे हाँस्थ्यो पनि मान्छे होइन।
हजुर।
अनि तर पनि एउटा म्यानेजमेन्ट पनि हो रहेछ। सङ्गीतज्ञहरू अब अमर गुरुङहरू सरहरूले पनि कतिचोटि खोल्नुभयो, कतिचोटि बन्द गर्नुभयो होइन।
हजुर।
तर म्यानेजमेन्ट पनि रहेछ यो चिज।
हजुर।
र अनि यस कस्तो भन्नु खोजेको मैले भने यतातिरै म अल्मलिएँ क्या अलिकति। अब एउटा सङ्गीतकै क्षेत्र, तर के छ भने अब जस्तो साधना सम्मान भनेर मैले सम्मान गरेर सिकाएको मैले फर्स्ट टाइम हो। अहिले जस्तो माधव प्रसाद घिमिरेज्यूकोमा जानुहोस्, सबभन्दा पुरानो, सबभन्दा पहिले कसले एवार्ड गरेको छ भन्दा साधना कला केन्द्रले गरेको छ।
हजुर।
नातिकाजी दाईकोमा गएर मैले हेरेँ, त्यहाँमा सबैभन्दा पहिलो एवार्ड दिएको चाहिँ साधना कला केन्द्रले साधना सम्मान भनेर सुरु गरेको थिएँ मैले।
हजुर।
त्यसले गर्दाखेरि त्यही कामहरूले अनि राष्ट्रव्यापी लोकनृत्य प्रतियोगिता भने लोक नृत्यको लागि राष्ट्रभरि कम्पिटिसन गराउँथेँ। त्यतिखेर जमाना खाने बस्ने सुत्ने सबै गरेर 1 लाख प्राइज दिन्थेँ।
हजुर।
अनि त्यसले गर्दा त्यो कामहरूले गर्दा म अलिक अल्मलिएँ।
त्यसले गर्दा म अलिक पछि परेको हो। र अब अहिले म नयाँ फिल्म गर्दैछु एउटा लहर भन्ने, एकदमै राम्रो।
अब फेरि आउने सोचमा हुनुहुन्छ? हजुर।
मुस्ताङबाट साथीहरूले अनुरोध गर्नुभएको छ, उहाँको दुईवटा एल्बम गर्दैछु, एकदमै राम्रो।
हजुर।
अस्ति एउटा गाना हामीले गरि पनि सक्यौँ, एकदमै आफूलाई पनि खुसी लागेको छ।
हजुर।
अब गर्छु फेरि म, अब किन रोयल्टी पाउने भइसक्यो नि अब, होइन?
हजुर, व्यावसायिक रूपमा अघि बढ्नका लागि अब यहाँहरूको मेहनत को एउटा अब त्यसले एउटा उचित जे चिजको लागि यहाँहरू लड्नु भएको थियो त्यो अधिकार पाउने भइसकेपछि पक्कै पनि त्यसमा मेहनत र लगन त अझ हुने नै भयो।
जस पाउनेपछि
यहाँहरूको अझ यसमा हाम्रो राम्रो राम्रो काम हामीले हेर्न पाउँछौँ, सुन्न पाउँछौँ आगामी दिनमा।
पाउने। अब भने प्रमोसन हुन्छ यसमा, जे पायो त्यो गीतहरू बज्नु छोड्छ होइन, यसमा मेहनत हुन्छ, राम्रो चिज हुन्छ अब घट्छ पक्कै पनि।
हजुर। हजुर, विकृति अलिकति घट्छ पक्कै पनि। हवस् त, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामीले गीत सङ्गीतका बारेमा कुराकानी गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो सङ्गीतकार तथा साधना कला केन्द्रका संस्थापक मिलन मोक्तानज्यू। आजका लागि माउन्टेन संवाद सकियो, भोलि फेरि उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।